श्री तारतम सागर कलश हिन्दी नेपाली स्वरूपको 15औं प्रकरण। विभिन्न सम्प्रदायको हठको पुष्ट्याई। यस खेलमा कोही दानलाई ठुलो मान्दछ, कोही ज्ञानलाई ठुलो भन्दछ, कोही विज्ञान ठुलो भन्दछ र यसरी अनुमानमा नै झगडा गर्दछन्। कोही कर्म ठुलो भन्दछ, कोही काललाई ठुलो भन्दछ, कोही अष्टाङ्ग योगको साधना ठुलो भन्दछ। यसरी असत्य मान्यतामा परेर आपसमा झगडा गरिरहेका छन्। कोही तीर्थ ठुलो भन्दछ, कोही तप ठुलो भन्दछ, कोही व्यवहार ठुलो भन्दछ, कोही सत्य ठुलो भन्दछ, कोही शुद्ध विचारलाई श्रेष्ठ मान्दछ, कोही व्रत ठुलो भन्दछ, कोही महामती ठुलो भन्दछ। यसरी अनेक युक्ति निकालेका छन्। कोही आफ्नो कर्म फल ठुलो भन्दछ, कोही मुक्ति ठुलो भन्दछ, कोही भाव ठुलो भन्दछ, कोही भक्ति ठुलो भन्दछ, कोही कीर्तन ठुलो भन्दछ, कोही शास्त्र श्रवण ठुलो भन्दछ, कोही वन्दना ठुलो भन्दछ, कोही पूजा ठुलो भन्दछ, कोही ध्यान ठुलो भन्दछ, कोही स्वच्छ धारणा ठुलो भन्दछ, कोही सेवा ठुलो भन्दछ, कोही समर्पण ठुलो भन्दछ, कोही सत्सङ्ग ठुलो भन्दछ, कोही दास ठुलो भन्दछ, कोही विवेक विचार ठुलो भन्दछ, कोही विश्वास ठुलो भन्दछ, कोही शान्ति ठुलो भन्दछ, कोही तामस ठुलो भन्दछ, कोही सङ्कल्प ठुलो भन्दछ। यसरी अर्काको परवशतामा खेलिरहेका छन्। कोही सदाशिव ठुलो भन्दछ, कोही आदि नारायण ठुलो भन्दछ, कोही आदि माता काली ठुलो भन्दछ। यसरी एक आपसमा तानातान गर्दछन्। कोही आत्मा ठुलो भन्दछ, कोही परआत्मा ठुलो भन्दछ, कोही अहङ्कार ठुलो भन्दछ, जुन सृष्टिको आरम्भमा उत्पन्न भएको थियो। कोही परमात्मा सर्वव्यापक छन् भन्दछन्, कोही देखिने जति सबै ब्रह्ममय भन्दछ, कोही ब्रह्मलाई प्राप्त गर्न सकिँदैन भन्दछ। यसरी ब्रह्मा बोलेर लडाईँ गर्दछन्। कोही शून्य ठुलो भन्दछ, कोही निरञ्जन ठुलो भन्दछ, कोही निर्गुण ठुलो भन्दछ। यसरी वेद वचनका आधारमा लड्दछन्। कोही साकार ब्रह्म ठुलो भन्दछ, कोही निराकार ठुलो भन्दछ, कोही तेज ठुलो भन्दछ। यसरी मनमा विकारले भरिएर लड्दछन्। कोही परब्रह्म ठुलो भन्दछ, कोही पुरुषोत्तम ठुलो भन्दछ। वेदको वादलाई अन्धकारतिर लैजान्छन् र यसरी धर्मका नाउँमा झगडा गर्दछन्। यो प्रत्यक्ष रूपमा झुटो खेल हो। ती मनमा कालो अँध्यारोको स्वार्थ लिएर बसेका छन्। ती आफूलाई साँचा र अरूलाई झुटा मानेर उल्टो चक्रमा घुम्दछन्। सारा सम्प्रदायको यही हाल छ। विराटभित्र अनेक विधि देखाउँछन्, जो जुन विवरण खेलको हो, यो सबै छलको प्रभाव हो। कोही बरफमा गलेर जान्छन्, कोही पहाडबाट फाल हाल्छन्, कोही चिरिन्छन्। यसरी शरीरलाई टुक्रा टुक्रा पारेर पनि परमात्मालाई प्राप्त गर्न सक्दैनन्। सबै अलग अलग भेष धारण गरेर यस असत्य खेललाई अखण्ड मानेर खेलिरहेका छन्। यो संसार मूल आधार रहित हुनाले यसमा जे देखिन्छ ती सबै नाशवान हुन्। परमात्मा सबैको एक छ, त्यसका अतिरिक्त कोही अखण्ड छैन। यो रहस्यमाथि त्यसैले विचार गर्न सक्दछ जो स्वयंलाई सत्य आत्माको अनुभव गर्दछ। यसरी यी सबै बेसुधीमा खेलिरहेका छन्। कोही केवल ठुला ठुला कुरा मात्र गर्दछन्। ती सारा मोहबाट उत्पन्न भएका हुन् र तिनको एक दिन अवश्य नाश हुन्छ। यहाँ भित्ता बिना नै अनेक चित्र बनाउन लागिरहेका छन्, जसको उत्पत्ति नै शून्य निराकारबाट भएको छ भने तिनले परमात्मालाई कसरी प्राप्त गर्न सक्दछन्? यस सचराचर विराट ब्रह्माण्डमा अनेक कवि उत्पन्न भए, जसले अनेक महाकाव्य रचना गरे, तर ती सबै छलमय जगतको नाटकका पात्र हुनाले यस जगतलाई पनि साँचो मानेर खेलिरहेका छन्। यस सचराचर विराट ब्रह्माण्डमा अनेक कवि उत्पन्न भए, जसले अनेक महाकाव्य रचना गरे, तर ती सबै छलमय जगतको नाटकका पात्र हुनाले यस जगतलाई पनि साँचो मानेर खेलिरहेका छन्। यस जगतलाई पनि साँचो मानेर खेलिरहेका छन्। चौपाई 23, प्रकरण 15, चौपाई 368। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर कलश हिन्दी नेपाली स्वरूपको 16औं प्रकरण।
वेदमा यसरी वर्णन गरिएको छ, यस विराट ब्रह्माण्डको चक्र नै उल्टो छ, किनभने यस संसार रूप वृक्षको मूल उत्पत्ति स्थान आकाशमा छ र यसको शाखा तल पातालसम्म फैलिएको छ। यस संसार रूपी वृक्षको फल र शाखा नदेखिने छ। आकाशदेखि लिएर पातालसम्म यसको अन्तराल छ। विराट र वेद दुवै एक यस्तो रहस्य छ जसलाई स्वयं मायाले ढाकेको छ। वेद र विराट यी दुवैको उत्पत्ति यसरी भएको छ। शेषशाही नारायणको नाभि कमलबाट ब्रह्माजी प्रकट भई यस विराटमा सृष्टि गरेर उनले आफ्ना चारै मुखबाट चारै वेदको गायन गरे। यसरी युक्तिपूर्वक दुवैले संसारका जीवहरूलाई जालमा पारे। यसैमा मग्न भएर विश्वका सबै प्राणी सुख दुःखलाई आफ्नो भाग्य मानिरहेका छन्। यी दुवैबाट उत्पन्न समस्या पनि दुई प्रकारका छन्। एकातिर विस्तृत विराटको पारिवारिक सम्बन्ध र अर्कोतिर वेदको अथाह कर्मकाण्ड। जीव यी दुवै नियमको जालीमा यसरी फसेको छ जसबाट निस्कनै सक्दैन। यसरी आजसम्म यस छलको रहस्य कसैले जान्न सकेको छैन। हे सुन्दर साथजी, तपाईहरूलाई हेर्नका लागि यो रहस्य यसरी बनाइएको छ। अब छल बलपूर्वक यस मायाको रहस्यलाई म स्पष्ट गर्दछु। मायामयी रचनाको रहस्य नै यस्तो छ। यसले सबै जीवहरूलाई फसाउनका लागि कर्मकाण्डको बन्धन जोरले बाँधेको छ। त्यसकारण यहाँका प्राणी आत्मालाई असत्य र शरीरलाई सत्य मानेर बसेका छन्। त्यसकारण संसारका मानिसहरू शरीरसँग सम्बन्ध राख्दछन्, तिनलाई आत्माको परिचय छैन। त्यसकारण यस्ता मानिसहरू क्षणभङ्गुर शरीरको असत्य सम्बन्धको निर्वाहमा नै आफ्नो सर्वस्व मान्दछन्। यस क्षणभङ्गुर शरीरलाई नुहाइदिएर यसमा चन्दनको लेप लगाउँछन् र फेरि अति प्रेमले भोजन गराउँछन्, अति प्रयत्नले सेवा गर्दछन्। वास्तवमा यी सबैको दृष्टि नश्वर माटोको शरीरमा बाँधिएको छ। जब शरीरबाट जीव निस्केर जान्छ तब आफ्नै हातले त्यस शरीरलाई बाल्दछन्। सेवा गर्दा जुन प्रेम थियो मरेपछि बालेर यस्तो सम्बन्ध तिनीहरू स्थापित गर्दछन्। हात, पाउ, मुख, आँखा, नाक सबै अङ्ग त तिनै हुन् जसलाई हामी प्रेमले सेवा गर्दथ्यौँ। त्यसबाट आत्मा उडेपछि त्यसले घर समेत अशुद्ध बनायो भन्दछौँ। जिउँदो हुँदा शरीर सबै प्रिय लाग्दछन्, बिछोड एकछिन पनि सहन हुँदैन। चेतन आत्मा गएपछि त्यही शरीरले उठेर खान आउला भनेर डर लाग्दछ। जुन वास्तविक सम्बन्ध भएको आत्माले शरीरसँग नाता छोडेपछि तब त्यो शरीरसँग सबैलाई वैर उत्पन्न हुन्छ। त्यसपछि त्यसलाई तुरन्तै लगेर आगो झोस्दै खरानी बनाएर आएपछि तुरन्त घर सम्पत्ति बाँडेर लिन्छन्। आत्मा आत्माको सम्बन्ध छोडेर शरीरसँग सम्बन्ध जोड्दछन्। विराट संसार यसरी कुहिरो जस्तो अनेक प्रकारले उल्टो छ। यसरी अनेक प्रकारले उल्टो संसारीका आँखा पनि अन्धा छन्, किनभने चेतन आत्मा बिना छुइन्छ भन्ने जानेर पनि त्यसै छुइने शरीरसँग सम्बन्ध गाँस्दछन्। एउटा भेष बाहुनको, अर्को भेष चण्डाल, कथित सानो जातिको। यी दुवैमा बाहुनलाई त्यस चण्डालले छोयो भने तुरन्त ए छोइयो भनेर बाहुन भन्दछ। सानो जातिमा जन्मेको मानिसको सरसफाइ कमी हुन्छ अथवा कपडा शुद्ध हुँदैन, तर त्यसको हृदय निर्मल हुन्छ। त्यसको हृदयमा सधैँ भगवानले वास गर्दछन् र सबैलाई हजुर हजुर भनेर दिन भएर सम्बोधन गर्दछ। त्यो त्यसैले कसैलाई देखाउँदैन। न मुखले नै भगवानको नाम लिन्छ, अर्थात् भित्रभित्रै नाम स्मरण गर्दछ। उसँग परमात्माको एक क्षणको पर्दा अथवा भेद हुँदैन र प्रेमले परमात्माप्रति आस्था राख्दछ। उसको दिनरात आत्मदृष्टि रहन्छ र ऊ शरीर शुद्धतालाई मान्दैन। अर्को बाहुनका बाहिरी दृष्टि हुन्छन् र षट्कर्म र वेदलाई नै मान्दछन्, तर परमात्मालाई तिनले सपनामा पनि देख्दैनन् र ब्रह्मको रहस्य पनि जान्दैनन्। पेट र परिवारको पालन गर्नका लागि मात्र हामी शुद्ध ब्राह्मण शरीर भनेर देखाउँछन्।
व्याकरणको उपसर्ग र प्रत्यय जोडेर एकै शब्दलाई अनेक अर्थ गर्दछन्। अब भन्नुहोस्, कसको कपडालाई छुँदा छोइन्छ अर्थात् अशुद्ध हुन्छ? यसरी सबैभन्दा नीच बाहुनको शरीर सिद्ध हुन्छ र चण्डालको शरीर प्रकाशवान शुद्ध सिद्ध हुन्छ। तर सबैलाई शरीरको मात्र परिचय छ, आत्मदृष्टि कसैले पाएका छैनन्। संसारको उल्टो चक्कर यस्तो छ र सृष्टि पनि यस्तै छ। यो हेर्नुहोस्, आश्चर्य अद्भुत चाल संसार चल्दछ। यो प्रत्यक्ष नै उल्टो छ। राम्ररी विचार गरी हेर्नुहोस्। सत्यलाई असत्य भन्दछन् र असत्यलाई सत्य मान्दछन्। सबै असत्यद्वारा नै रचिएका छन्। त्यसको प्रकार म तपाईहरूलाई भन्दछु। साकारलाई निराकार भन्दछन् र निराकारलाई साकार। अरू घुमेको देखेर सबै त्यसै गरी घुम्दछन्। यसरी आधार बिना यो असत्य छ, मूल बिनाको यो विराट उल्टो छ। यसरी संसार भन्दछ। तर स्वयं पनि भ्रमको शरीरले युक्त छ भने त्यसलाई कसरी आकारवान भन्न सकिन्छ? त्यसलाई साकार भनिँदैन। जसको नाश हुन्छ काल, त्यो पनि स्वयं निराकार छ र साकार त सच्चिदानन्द हुन्। जुन यो मृग मरीचिका भ्रमलाई दृष्टिले नहेर्नुहोस्, किनभने जसको नाम नै प्रपञ्च छ, यो मायाको छल हो। यसरी मायाद्वारा उल्टो गति रचिएको छ। जुन यो मृग मरीचिका भ्रमलाई दृष्टिले नहेर्नुहोस्, किनभने जसको नाम नै प्रपञ्च छ, यो मायाको छल हो। यसरी मायाद्वारा उल्टो गति रचिएको छ। यसरी मायाद्वारा उल्टो गति रचिएको छ। चौपाई 27, प्रकरण 16, चौपाई 395। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर कलश हिन्दी नेपाली स्वरूपको 17औं प्रकरण। वेदको जाल। वेदको रहस्य समान अल्झाउने धेरै कुरा छन्, जसमा कर्म, उपासना र ज्ञान रूपी मसिनो जाली बुनिएको छ। यस विषयमा पनि संक्षिप्त वर्णन गरेर त्यसको रहस्य खोलिदिन्छु। विराटको आकार सपनाको हो। त्यसमा ब्रह्माजी त्यसै बुद्धिद्वारा विश्व रचना गर्नुहुन्छ। मन रूप नारद सङ्कल्प विकल्प गर्दै घुमिरहेका छन्। त्यसमा वेदले झन बेशुद्ध हुने गरी सीमा बाँधेको छ। सबैलाई वाद विवादमा लगाएको छ। त्यस्तै व्याकरणको वाद पनि सत्य वस्तुदेखि पर अन्धकारतिर लाग्दछ। यस प्रकारको बुद्धिले सबैलाई बेशुद्ध बनाएको छ। यसरी विवेकदेखि पर राखेको छ। प्रथम अनेक सीमा बाँधे, जसमा मात्राका नाम नै 12 प्रकारका राखे। यस संसारलाई छल्नका लागि यसै बानीलाई महत्त्व दिएर त्यसको नाम व्याकरण भनेर प्रशंसा गरे। 12 प्रकारले उच्चारण गर्दछन्। मात्रा मात्राको अर्थ विभिन्न। यसरी 12 प्रकारका बनाएका छन्। मूल अर्थबाट अल्झाएर अनुमानले अपार अर्थ लगाएका छन्। अर्थलाई उल्टो पार्नका लागि ह्रस्व, दीर्घ र प्लुत भनेर तानेका छन्। मूर्खलाई सम्झाउन भने बीचमा रसमय कथा ल्याउँछन्, जसबाट कसैले केही बुझ्दैनन्। यस्ता अनेक अक्षर त्यसभित्र बनाउँछन् र बारैतिर तानेर अर्थ लगाउँछन्। बुद्धिमान कहलाउन बीचमा कथा वार्ता ल्याएर विचार प्रस्तुत गर्दछन्। एक एक अक्षरमा एक एक मात्रा लगाएर एक शब्दको 12 प्रकारका अर्थ लगाउँछन्। यसरी 32 अक्षरको श्लोक बनाएर शास्त्रमा अति छल गरिएको छ। त्यसमा एक अक्षरलाई 12 मात्रा लगाएर अनेक अर्थ लगाउँछन् र यस्ता 32 अक्षर हालेर एउटा श्लोकको रचना गर्दछन्। यसरी यस्तो छल कपटले उल्टो अर्थ लगाएर परमात्मालाई खोज्ने कोसिस गर्दछन्। यस्ता छल अनेक र अर्थ उल्टा हुन्छन् र ती अर्थमा पनि कैयौँ छल गर्दछन्। फेरि त्यसमा पनि शब्द छलको अर्थ उल्टो छ, झन् त्यसमा पनि भावार्थ गर्न अनुमान लगाउँछन्, जसलाई वेद भाषा भनिन्छ। त्यो अनेक मात्रा र अर्थले युक्त हुनाले शङ्का र भ्रम उत्पन्न गर्ने भाषा जस्तो भएको छ। जब एक शब्दको अर्थ नै यति धेरै परिवर्तन भएपछि विचारमा दृढता कसरी आउन सक्दछ? यस्ता शब्द ज्ञानका धारक पण्डितहरू शास्त्रार्थ गर्न बस्दछन्।
फेरि यो अर्ध मात्रा हुनु पर्दछ भनेर एक आपसमा झगडा गर्दछन्। यसरी एक मात्राका लागि पनि छोड्दैनन्। यस्ता वाद विवादका लागि बाणी अध्ययन गर्दछन् र म जस्तो वीर शुद्धि र बुद्धि भएको कोही छैन भनेर अभिमान गरेर हिँड्दछन्। यसरी तिनीहरूलाई सपनामा पनि शान्ति र परमात्माको भय समेत हुँदैन। यस्तो छ व्याकरण ज्ञान। ती बाणीहरूलाई कथावाचकहरूले महत्त्व दिए। यसरी छललाई मान गरे। त्यसमा पनि पण्डितहरू तानातान गरेर अर्थ गर्दछन्। यसरी सबै अहङ्कार र अज्ञानले युक्त छन्। यस्तो छलको शास्त्र पढेर पण्डित भई तिनीहरूले मूर्खहरूलाई बीचमा सम्मान पाउँछन्। यस्ता पण्डितहरू आफूलाई ज्ञानवान मानेर शास्त्रको अर्थ सम्झाउँछन्। यसरी छल कपटले युक्त रूढिवादी परम्परा चल्न थाल्छ। यो जुन प्रत्यक्ष प्राकृतिक भाषा, गाउँघरका भाषा अथवा यस नेपाली भाषा जसमा अर्थ स्पष्ट हुन्छ र त्यसमा अर्थ उल्टो हुँदैन, जुन शब्द सबैले बुझ्दछ त्यसमा पण्डितहरूले हात पनि हाल्दैनन्, किनभने यहाँ तिनीहरूको चतुराई चल्दैन। यो प्रत्यक्ष सिधा हिन्दी भाषामा तिनीहरू एउटा पनि अर्थ गर्दैनन्। जब छल गर्नुपर्ने हुन्छ त्यसबेला कुरालाई घुमाएर भन्दछन्। यस्तो छलको खेल जसको छ त्यसले जान्दछ। अर्को खेल सबै छलको छ। यी छलका जीव छलबाट मुक्त हुन सक्दैनन्, जसमा बल प्रयोग गरिएको पनि देखिएको छ। पहिलो विराटको जाल भनियो, अर्को वेदको जाल। सम्झनका लागि मैले संक्षेपमा भने यी अति धेरै छलले युक्त छन्। ब्राह्मणको मुख र पेटका लागि यो जाल, फेरि त्यसमा सपना रचित, यसमा कसैलाई सुधि छैन। त्यसैमा मोहित भएर ब्राह्मणहरू नुहाइरहेका छन्। वेद र विराट र वेदलाई हेरिसकेपछि यस्तो सेवा तिनले रचे। देवता पनि त्यस्तै असमर्थवान, जसरी संसार चल्दछ त्यसै गरी चल्दछन्। वेद र अन्य शास्त्रहरूले जसको जति बुद्धि छ त्यसै अनुसार बोले। जो मोहबाट उत्पन्न भएका छन् तिनीहरूका लागि यो संसार साँचो जस्तो लाग्दछ। 14 लोक वेदले जान्यो, निराकारसम्म वेदको वचन पुग्यो। त्यसपछि अगाडि अनुमान गरेर फेरि त्यो शून्यमा नै सीमित रह्यो। हे सुन्दर साथजी, हेर्नुहोस्, सिधा प्रत्यक्ष ती तत्त्व जुन पाँच उत्पन्न भएका छन् ती पनि सबै मनको मोहमा रम्दछन्। ती सबै मनबाट उत्पन्न भएका हुन्। यो मन सबैमा व्यापक छ। स्थावर, वृक्षादि, जङ्गम प्राणीहरूमा पनि व्यापक छ। तापनि यो सबैबाट यो मन सबैमा व्यापक छ। तापनि यो सबैबाट एक असङ्ग अलग छ। त्यसलाई ब्रह्मश्रेष्ठी मात्रले बुझ्दछन्। भवसागरको दसैँ दिशामा त्यस मनले घेरेको छ। मोहको आवरणले 14 लोकलाई चारैतिरबाट घेरेको छ, जसलाई निराकार शून्य भनिन्छ। यो सम्पूर्ण ब्रह्माण्ड र यसका 14 लोकका खेल रहस्य समान अल्झोले भरिएको अन्धकारले पूर्ण छ। यसमा देव दानव आदि विभिन्न प्रकारका सृष्टि छलरूपी मनद्वारा उत्पन्न भएका छन्। वनस्पति, पशुपन्छी, मानिस र जीवजन्तु, माछा, कछुवा, पानीका सात सागर, यी सबै मनद्वारा प्रपञ्च रचिएका छन्। जीवहरू अलग अलग चार प्रकारका उत्पन्न भएका छन्। यसरी स्थावर र जङ्गम सबै मिलेर 84 लाख योनिको निर्माण भएको छ। शुभ कर्म गर्ने कुनै वैकुण्ठ जान्छ र अशुभ कर्म गर्ने यमपुरी जान्छ। कोही स्वर्गगामी हुन्छ भने कोही पातालमा जान्छ। यसरी सबैतिर पाँच तत्त्वबाट बनेका पुतलाहरू संसारमा रमन गरिरहेका छन्। तिनका लागि एउटा अवरोध मोह अज्ञानको सागर बनेको छ। जसले यस खेलको व्यापार गर्दछ त्यसले यमको दण्ड खानु पर्दछ। केही दिन स्वर्ग प्रदान गरेर त्यसलाई फेरि नरक कुण्डमा जानु पर्दछ। तेह्रौँ लोकमा घुमेर फेरि यमपुरीको नेताको शासनमा जानु पर्दछ। जसले परमात्मालाई जान्दैन त्यसले ठुलो मार खानु पर्दछ। जो यस खेलको लेनदेनको व्यापार छोडेर वैकुण्ठको व्यापार अथवा भक्ति गर्दछन्, ती जीवले सतलोकमा मोक्ष प्राप्त गर्दछन्। कोही त्यसभन्दा पर निराकारसम्म पुग्दछन्। 14 लोकको ब्रह्माण्ड मध्ये 150 करोड कोषको भूमि छ। त्यसमा 8 पर्वत छन्। त्यसमा 192 लाख कोषको बस्ती बसालेको छ। 5 तत्व र छैटौँ आत्मा सबै शास्त्रहरूको यस्तो मत छ। यी सबै मिलेर निर्माण भएको यो सपनालाई सत्य मानेका छन्। मैले सातै सागर र सातै लोक हेरेँ, सातै पाताल हेरेँ, तर आत्मा जागृत भएपछि ती सबै सपना समान लागे। मैले सातै सागर र सातै लोक हेरेँ, सातै पाताल हेरेँ, तर आत्मा जागृत भएपछि ती सबै सपना समान लागे, ती सबै सपना समान लागे। चौपाई 36, प्रकरण 17, चौपाई 431। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर कलश हिन्दी नेपाली स्वरूपको 18औं प्रकरण, अवतारको प्रकरण। यो छल त यस्तो थियो जहाँ आफ्नै हात पनि देखिँदैन थियो, आँखाले हेर्ने बित्तिकै बन्धनमा परिहाल्थे। यस्तो अवसर र स्थानमा सबै ब्रह्मात्माहरू अवतरित भए। त्यसकारण प्रभुले अवतरित भएर ब्रह्मात्माहरूलाई मुक्त गराउनुभयो। बीज अथवा तारतम मन्त्र, बीज तारतम ज्ञान, बीज तारतम सागर परमधामबाट ल्याएर ज्योतिको प्रकाश छर्नुभयो। त्यसकारण प्रभुले अवतरित भएर ब्रह्मात्माहरूलाई मुक्त गराउनुभयो। बीज तारतम परमधामबाट ल्याएर ज्योतिको प्रकाश छर्नुभयो। यो खेल तपाईहरूका लागि रचिएको हो। तपाईहरू जसलाई हेर्न आउनुभएको छ त्यो खेल हेरिसकेपछि घर फर्कनेछौ। घर परमधाममा तिनै कुरा गर्नेछौ। तपाईहरूले यस जगतको खेल हेर्नका लागि प्रबल इच्छा जाहेर गर्नुभयो। त्यसकारण मैले यस जगतको निरूपण गरेँ कि तपाईहरूको मनमा कुनै शङ्का नरहोस्। हामी ब्रह्मात्माहरूले यस खेललाई राम्ररी हेऱ्यौँ। यस्तो तब मानिनेछ जब हामीले यसलाई अखण्ड गर्यौँ भने। त्यसकारण अब म परमधामको बाटो खुलाएर संसारको अज्ञान रूपी अन्धकारलाई हटाइदिन्छु। अब 14 लोकका दसैँ दिशा मैले विचार गरेर हेरेँ। यस मोहजलको सागरबाट मैले ती 5 रत्न निकालेँ। मैले साथीहरूलाई ती 5का नाउँ पहिले नै भनेको थिएँ। सुखदेव र सनकादिक, महादेव भगवान, नारायण र विष्णु एकै अङ्ग हुन्। लक्ष्मी यिनैबाट उत्पन्न भएकी हुन्। ती यसैमा विलीन हुन्छ। यी अन्यका वासना होइनन्। मोहसागरको मन्थनबाट फेरि सार रूपमा सुखदेवजीले भागवत ल्याए। यो भागवत सांसारिक जीवका लागि एक कुहिरो समान विक्षेप हुन्छ र ब्रह्मात्माहरूका लागि यो समाचार हो। विष्णुका 24 अवतार वैकुण्ठबाट आउने जाने गरिरहन्छन्। तिनका सबै विधि भन्दछु, जसबाट सबै प्रमाण सम्झिन सकियोस्। 21 अवतारको मध्येमा एक कल्पान्त आडो भयो। अर्को 3 जसलाई महान भनिएको छ त्यसको अलग अलग प्रकार भन्दछु। एक अवतार श्रीकृष्णको जो मूल स्वरूपले मथुरामा प्रकट भई वसुदेव देवकीलाई दर्शन दिएर ती वैकुण्ठ फर्किए। ती चतुर्भुज स्वरूप वसुदेवलाई कुरा भनेर वैकुण्ठ फर्किए। त्यसपछि दुई हात भएका श्रीकृष्णको आविर्भाव भयो। तिनको स्वरूप र लीला अलग अलग छ। वसुदेव जुन श्रीकृष्णलाई गोकुल लिएर गएका थिए ती भगवान विष्णुका अवतार होइनन्। उनी यस क्षीर ब्रह्माण्डका होइनन्, बरु अखण्ड लीला परमधामका स्वरूप हुन्। मनको भ्रान्ति मेटाउन र सम्झाउन म संक्षेपमा वर्णन गर्दैछु। यसको विस्तार महान छ। यस भूमिकालाई सम्झाउनमा कल्पान्त वेद अवरोधक बन्दछ। म तपाईहरूलाई अरू पनि रहस्य स्पष्ट गराउँछु, जसबाट तपाईहरू आफ्नो मनको शङ्का मेटाउनुहोस्। अक्रूरका साथ मथुरामा गएर कब्जा जमाउने श्रीकृष्णलाई अवतार भनिएको छ। यी लीलाहरूमा पनि एक गुजुल्तो छ। तारतम्य बिना त्यसको रहस्य बुझ्न सकिँदैन। त्यसकारण हे ब्रह्मात्मा हो, तपाईहरू मन लगाएर मेरो कुरा सुन्नुहोस्। यी सबै गुजुल्तो खोलेर म तपाईहरूलाई बुझाउँछु। अखण्ड लीलापछि गोपिनीहरू तथा ग्वालाहरूका साथ गरिएको 11 दिनको लीलालाई भेष लीला भनिएको छ। त्यसमा 7 दिन गोकुल लीला र 4 दिन मथुरामा युद्ध लीला गरे। मथुरा पुगेर धनुष भङ्ग गरे। कुवलयापीड हात्तीलाई मारेर चान्दुर एवं मुस्तिक आदि पहलवानहरूको संहार गरे। कंसलाई मारेर वसुदेव देवकीलाई बन्धनबाट मुक्त गरे। यतिमा 4 दिन बिते। अब यहाँदेखि विष्णु भगवानको अवतारको लीला कहलायो। अब यहाँदेखि क्षीर ब्रह्माण्डको प्रसङ्ग हो। क्षीर ब्रह्माण्डका 14 लोकको मूल्याङ्कन गरिएको छ। अब हुने सबै लीलाहरू यसै ब्रह्माण्डका हुन्। मानिसहरू अनुमानद्वारा यी लीलाको कुरा गर्दछन्। मथुरामा श्रीकृष्णजीले जरासन्धसँग युद्ध गरे। त्यसबेला वैकुण्ठबाट रथ र अस्त्र शस्त्र क्षणमात्रमा आए। तब श्रीकृष्ण विष्णुमय बने। त्यसबेला वैकुण्ठमा विष्णु भगवान थिएनन्। जब शिशुपालको टाउको श्रीकृष्णजीले सुदर्शन चक्रद्वारा काटे तब उनको आत्मा वैकुण्ठ पुगेर फेरि फर्केर आई श्रीकृष्णको मुखमा समाहित भयो। यसको साक्षी शास्त्रहरूमा पाइन्छ। यसरी श्रीकृष्णजीले मथुरा तथा द्वारकामा 112 वर्षसम्म राज्य गरेर प्रभास पाटनमा यादवहरूको संहार गरी वैकुण्ठ गए। यतिका दिनसम्म अक्षर ब्रह्मको महान बुद्धिको अवतार गुप्त थियो। अब यस अवतारको अति संक्षेपमा वर्णन गर्दछु। भविष्यमा यसको विस्तारपूर्वक वर्णन हुनेछ। केही समयसम्म अक्षर ब्रह्मको बुद्धि रासलीला ग्रहण गरेर ध्यान अवस्थामा बसेको थियो। अब त्यही बुद्धि आएर मेरो हृदयमा वास गरेको छ र त्यो प्रतिक्षण बढ्न लाग्यो। जब अक्षरको बुद्धिले मेरो सङ्गत पायो तब मैले त्यसलाई तारतमको शक्ति प्रदान गरेँ। त्यसै शक्तिलाई प्राप्त गरेर पुरा ब्रह्माण्डमा विस्तार भयो। त्यसकारणले अब यो ब्रह्माण्ड निर्मल अखण्ड हुनेछ। यस बुद्धिले कलियुगी मायाको द्वैतलाई निर्मूल पारेर परमात्मा सम्मुख तुरन्त गर्नेछ। हाम्रो लीलाको दर्शन गराएर यमको जालबाट मुक्ति प्रदान गर्नेछ। यो कलियुग रूपी राक्षस शक्तिशाली मायाद्वारा सृजित द्वैत विराटमा फैलिएको छ। त्यसकारण मानिसहरू काम, क्रोध, उन्माद र अहंकार लिएर आआफ्नो बाटोबाट मनमानी गरेर हिँडिरहेका छन्। यसलाई एक शब्दले नाश गर्न एक क्षण पनि लाग्दैन। यस बुद्धिको शब्द घोष 14 लोकमा प्रसारित हुनेछ। 14 लोक सहित यो सम्पूर्ण संसार आआफ्नो बुद्धि अनुसार हिँडिरहेका छन्। यहाँ सबै असत्य वस्तु ग्रहण गरेर खेलिरहेका छन्। यदि कलियुग रूपी शैतानको कुनै अस्तित्व भए म त्यसलाई मार्ने थिएँ। यसले मेरो जागृत बुद्धिको एक शब्दलाई पनि सहन गर्न सक्दैन, किनभने मेरो बुद्धिको एक अंश मात्रले यस्ता करोडौँ शैतान नाश हुन्छन्। अनेक विद्वानहरूले बुद्ध अवतारको भविष्यवाणी पहिले नै गरेका थिए, तर त्यसको प्रकाश अहिलेसम्म गुप्त रहेको थियो। अब बुद्धजीको तारतम ज्ञानको प्रकाशमा ब्रह्माण्डका सम्पूर्ण प्राणी एकै स्वरले परमात्माको गुणगान गर्नेछन्। सबै एकै चाल चल्नेछन्, अरू शब्दको उच्चारण समेत गर्ने छैनन्। केही बाँकी भए पो बोल्नु, किनभने कपास चुडेर फ्याँकेर सिद्धिए जस्तै सबै सिद्धिसक्यो। अब यी वचन कति भन्नु, यी वचनले त दुनियाँको उद्धार गर्दछन्। अक्षर ब्रह्मको बुद्धिले मसँग आएर निराकार पार परमधामको यस अखण्ड सम्पत्तिलाई प्रदान गर्यो। परमधामको बुद्धि अथवा तारतम प्राप्त गरेपछि त्यसलाई मोहन मान प्राप्त हुनेछ। अक्षरले एकछिन पनि छोड्ने छैन। अब अखण्ड तारतम रूपी सूर्यको उदय भइसक्यो। त्यसकारण अक्षर ब्रह्मले यसलाई एकछिन पनि छोड्ने छैनन्। अवतार जुन निष्कलङ्कको त्यो घोडा पुरा सवारी बिनाको अधुरो देखियो। त्यसमा कुनै पुरुष देखिएन, तर घोडालाई कलङ्कित भनियो।
यस बुद्धिको अवतारपछि अब अर्को अवतार कसरी हुन्छ? किनभने यसले विश्वको सम्पूर्ण विकार निकालेर सबैलाई अवतारी पुरुष समान बनाइदियो। अवतारहरूमा पनि उत्तम अवतार भएपछि त्यहाँ अर्को सामान्य अवतारको के काम? त्यहाँ सबैको शक्ति जम्मा गरेर त्यहाँ अर्को नाम राखिएन। यस निष्कलङ्क अवतारको तारतम ज्ञानद्वारा सबैलाई मुक्ति मार्गमा लगाइदियो र त्यसबाट सर्वत्र अखण्ड तारतम ज्ञानको प्रकाश फैलियो। अब पहिलेको जस्तो अवतारमा के रह्यो? हे सुन्दर साथजी, यस्तो सम्झनुहोस्, अब कुनै अर्को अवतार हुने छैन, किनभने घोडामा सवार हुने पुरुषको विषयमा पहिले पनि केही भनिएको थियो। यी वचनहरूलाई विचार गरेर हेर्नुहोस्। हे सुन्दर साथजी, यस्तो सम्झनुहोस्, अब कुनै अर्को अवतार हुने छैन, किनभने घोडामा सवार हुने पुरुषको विषयमा पहिले पनि केही भनिएको थिएन। यी वचनहरूलाई विचार गरेर हेर्नुहोस्। हे सुन्दर साथ, यस्तो सम्झनुहोस्, अब कुनै अर्को अवतार हुने छैन, किनभने घोडामा सवार हुने पुरुषको विषयमा पहिले पनि केही भनिएको थिएन। यी वचनहरूलाई विचार गरेर हेर्नुहोस्। यी वचनहरूलाई विचार गरेर हेर्नुहोस्। चौपाई 40, प्रकरण 18, चौपाई 471। बोलो श्री प्राणनाथ प्यारे की
जय।
श्री तारतम सागर कलश हिन्दी नेपाली स्वरूपको 19औं प्रकरण गोकुल लीला। कसैलाई पनि यी अवतारको विषयमा बुझ्न शङ्का नरहोस्, यसकारण मैले अलग अलग अवतारहरूको अलग अलग वर्णन गरेको छु। अन्यथा यी अवतारहरूमध्ये कसको बुद्धिले विष्णु भगवानको आत्मालाई जागृत गरेर परसम्म पुर्याएको थियो? सुखदेवजीले अन्य अवतारहरूको वर्णन गरे, तर बुद्ध अवतारको सम्बन्धमा उनी अल्झिए। जब उनी स्वयंले पनि स्पष्ट गर्न सकेनन् भने अरूले यस विषयमा कसरी केही भन्न सक्दछन्? यो बुद्ध अवतारको लीला त अक्षरातीत पूर्ण ब्रह्म तथा हाम्रो लीला हो। अब सर्वप्रथम सबैको शङ्का निवारण गरेर फेरि यस लीलाको केही वर्णन गर्दछु। हे सुन्दर साथी, मैले तपाईहरूलाई विराटको सम्पूर्ण विवरण भने, जसबाट कसैको मनमा कुनै प्रकारको शङ्का नरहोस्। अब अखण्ड गोकुल तथा प्रतिबिम्ब गोकुल लीलाको वर्णन गरेर सम्झाउँदैछु। हामी ब्रह्मात्माहरूले यस नश्वर जगतलाई हेऱ्यौँ। यो कुरा तब सार्थक हुनेछ जब म यस पटक अखण्ड गरिदिनेछु। तारतम ज्ञानद्वारा परमधामको बाटो देखाएर सबैको अन्धकार नाश गरिदिन्छु। हामीसँग परमात्मा प्रदत्त तारतम ज्ञानको अखण्ड प्रकाश छ। त्यसकारण एक क्षणका लागि पनि उनका साथ हामीलाई वियोगको अनुभव भएको छैन। यसै ज्ञानद्वारा यो स्पष्ट हुन्छ। श्रीकृष्णजी तथा गोपिनीहरूद्वारा रचिएको रासलीला सधैँ अखण्ड अविनाशी छ। अक्षर ब्रह्म श्रीकृष्ण रूपमा गोकुलमा आए तबदेखि प्रतिबिम्ब लीलाको प्रारम्भ भयो। फेरि श्रीकृष्ण मथुरा गए, त्यहाँ 4 दिनसम्म उनमा अक्षर ब्रह्मको आवेश थियो। अब अगाडि द्वारिका आदि लीला गरेका भगवान विष्णुको अवतार स्वरूप श्रीकृष्ण फेरि वैकुण्ठ फर्किन्छन्। अब तारतम ज्ञानको प्रकाशको उदय भयो। त्यसको तेज आकाशलाई चिरेर पातालदेखि लिएर वैकुण्ठसम्म फैलियो। अब यो प्रकाश असीमित भएको छ। यस अखण्ड तारतम ज्ञान रूपी सूर्य किरण सर्वत्र व्याप्त भएको छ। फलस्वरूप संसारको अज्ञान रूप अन्धकार हट्यो। 14 लोकका प्राणीहरूको हृदयमा त्यो तथ्य अङ्कित भएर यसले दुनियाँका जीवहरूको ब्रह्म विषयक अनुमानलाई उडाइदियो। अब तारतमको ज्योति अखण्ड स्थान बिना बिचमा रोकिने छैन, अर्थात् यसले फैलिएर अखण्ड व्रजलीला प्रकाशित गर्यो, जुन यस संसारको व्रजदेखि भिन्न छ। व्रजमण्डल जसरी बसेको छ, अब म त्यो सम्पूर्ण वृत्तान्त सम्झाउँदैछु। यहाँ श्रीकृष्णजीले हामी ब्रह्मात्माहरूका साथ 11 वर्षसम्म लीला गरे तथा त्यसपछि अखण्ड रासलीला गरी हामी सबै मूल घर परमधाम पलभरका लागि आयौँ। गोकुल गाउँको जमुना किनार अति राम्रो छ। त्यसमा 42 टोल छ। नजिकै एउटा अर्को टोल छ जुन अखण्ड लीला विलासको स्थान हो। ब्रजमण्डल सघन बस्तीमा बसेको त्रिकोणले युक्त गाउँ छ। एक किनारमा सानो पहाडमा एउटा गाउँ छ, त्यसलाई उपनन्दको निवास स्थान भनिन्छ। अन्य टोल अर्कातिर छन्। दुई टोलका बीचमा गाईहरू आउने जाने बाटो छ। हाम्रा प्रिय कृष्ण यहाँ ग्वालबालका साथ सबैका घरमा प्रेमलीला गर्दछन्। सादुल पटेल यस गाउँका मुखिया हुन्। उनको घर एकातिर पुरा टोल जस्तो अलग्गै छ। तेस्रोतिर वृषभानजीको टोल प्रवेशद्वारमै पर्दछ। नन्दजीको टोलको अगाडि पूर्वपट्टि यमुनाजीको किनार छ, जहाँ अनेक प्रकारका राम्रा बगैँचा र केही अन्तर पारेर रुखहरू लगाइएका छन्। तिनको छाया पनि खण्ड खण्ड देखिन्छ। बरको रुखका हाँगाहरू फैलिएर बाङ्गाटिङ्गा भएका अति शोभायमान छन्। यस गोकुल मण्डलका सम्पूर्ण वन अत्यन्त शोभायमान छन् तथा यमुनाजीका किनार पनि अति सुन्दर छ। रङ्ग बिरङ्गी पात र फलफुलको सुगन्ध लिएर शीतल हावा बगिरहेको छ। नन्दजीको टोल पछाडि श्रीकृष्णजीका तीन मामाको टोल छ। त्यो ठाटबाट र ऐश्वर्यले परिपूर्ण छ। ती तिनै मामा स्वयं वीर एवं साहसी छन्। गङ्गा, चापा र जेता यी तीन श्रीकृष्णजीका मामाका नाम हुन्। दक्षिण तथा पश्चिम दिशाबाट गोकुल गाउँलाई घेरेर ती बसेका छन्। नन्द बाबाका 8 घर छन्। बीचमा अगाडितिर एउटा चोक छ। पछाडि बागमा गोशाला छ। त्यसमा गोधन र त्यस सम्बन्धी सामानले सर्वसम्पन्न छ। बीचको चोकमा बालुवा चम्किरहेको छ। अगाडिको भागमा चारमुख भएको चुलो दुध तताउनका लागि बनाइएको छ। माता जसोदा यहाँ बस्नुहुन्छ र उहाँलाई घेरेर सबै साथीहरू बस्दछन्। त्यसरी चुलाका नजिक तेजपाल नामक मोदी अन्न व्यापारीको घर छ। ऊ कहिलेकाहीँ कामका लागि यहाँ आएर बस्दछ। वास्तविक उसको घर मथुरा हो। नन्द बाबाको घरमा 10 स्वरूप एकैसाथ मिलेर पकवान, साग आदि विभिन्न प्रकारका भोजन सामग्री ग्रहण गर्दछन्। भागवन्ती बाई विवेकपूर्ण तरिकाले भोजन बनाउँछिन्। ती 10 स्वरूपको नाम यस प्रकार छ: श्रीकृष्णजी, नन्द बाबा, माता जसोदा, रोहिणी, बलराम, पालक पुत्र कल्याणजी र उनका पुत्र गोपालजी। जीवा र रूपा दुई बहिनी तथा कल्याणजीकी धर्मपत्नी भागवन्ती बाई यी सँगै नन्दमहलमा बस्दछन्। नन्दजीको घरको उत्तरपट्टि वृषभानजीको टोल छ। उनका भाइ लक्ष्मणजी पनि नजिकै बस्दछन्। यसरी यो टोल पुरा बस्तीले भरिएको छ। वृषभानजीको परिवारका साथै सदस्य अनेक प्रकारका पकवान र सागहरू ग्रहण गर्दछन्। कल्याणबाई विभिन्न प्रकारका तरकारीलाई झानेर रसोई तयार गर्दछिन्। उपर्युक्त परिवारका 7 सदस्यको नाम यस प्रकार छ: राधा, उनका पिता वृषभान, माता प्रभावती बाई, राधाजीका साना भाइ कृष्णजी र कल्याणजी दाजु श्रीदामा। श्रीदामाकी धर्मपत्नी कल्याणबाई हुन्। उनी आफ्नी नन्द राधालाई अति आदरले काखमा लिएर विनोदपूर्ण हाँसो गर्दछिन्, किनभने राधाजीको स्वयंवर श्रीकृष्णजीका साथ भएको छ। वृषभानजीका 6वटा घर छन्, जसको अगाडिपट्टि आँगन छ। यहाँ दुधको भाँडो चुल्हामा बसालेर दुध तताइन्छ। यही माता प्रभावती राधाजीलाई काखमा राखेर खाटमाथि बस्नुहुन्छ। राधाजीलाई स्वयंवर त गरे, तर प्राणनाथ श्रीकृष्णले अग्निसाक्षी राखेर विवाह गरेनन्। मूल सम्बन्ध दुवैको एकै थियो र त्यसकारण राधाजीले प्रभुसँग लीला विलास गरिन्। आनन्द उल्लासका साथ प्रत्येक घरमा दही मन्थन हुन्छ। सदैव उत्साहपूर्वक विनोद लीलाहरू हुन्छन्। आँगन अगाडि सेतो बालुवा बिछिएको छ, जहाँ श्रीकृष्णजी सबैका साथ बस्नुहुन्छ। सबै टोलका बीचमा बस्ने एउटा चौतारो छ।
त्यहाँ सबै मिलेर बस्दछन्। मेवा मिठाई तथा खुकरी खाएर चारै प्रहर हाँस विलासमा समय व्यतीत गर्दछन्। गाईहरू चराउन सबै गोप ग्वाल बिहानैदेखि वनमा जान्छन् र गोधुलीमा फर्कन्छन्। यसरी ब्रजको व्यवहार चल्दछ। मथुराका तेजपाल नामक व्यापारी ब्रजमण्डलको मुख्य स्थानमा बसेर लेनदेन गर्ने काम गर्दछन्। सबै गोकुल गाउँका मानिसहरू उसबाट विभिन्न वस्तु किन्दछन् र त्यसैलाई आफ्नो गोरस, घिउ आदि बेच्दछन्। ससाना व्यापारीहरू टाउकोमा टोकरी लिएर यहाँ ब्रजमा व्यापार गर्न आउँछन् र सामानहरू आदान प्रदान गरी मथुरा फर्कन्छन्। गोपक बालकहरूका साथ श्रीकृष्णजी पानी भर्ने जमुनाको घाटमा खेल खेल्दछन्। जब घाटमा हामी पानी भर्न आउँछौँ जान्छौँ तब ती हामीसँग हाँस विलास गर्दछन्। ब्रजमण्डलमा हामी सबै सखीहरू प्रियतम श्रीकृष्णका साथ आनन्द विनोद गर्दथ्यौँ। श्रीकृष्ण टेढा मिठा कुराले हाम्रो हृदयलाई स्पर्श गर्दछ। यसरी हामी रात दिन प्रियतमका कुरामा रङ्गिएर रहन्थ्यौँ। पुरा टोलमा श्रीकृष्णजी प्रेममा मग्न भएर सबैसँग खेल्दछन्। जसका साथ श्रीकृष्णजी एक क्षण पनि खेल्दथे त्यसलाई श्रीकृष्णजीका अतिरिक्त अरू केही देखिँदैन थियो। यमुनाजीको पानी भर्नका लागि जाने बेलामा श्रीकृष्णजी हामीसँग अनेक प्रकारले आनन्दयुक्त खेल गर्दछन्। श्रीकृष्णजीको छवि र उनको मधुर बोलीमा हाम्रो चित्तवृत्ति आठौँ प्रहर लागिरहन्छ। यसरी घर घरमा आनन्द उत्सव हुँदै गर्दछ र हाम्रा शरीरमा उल्लास असीमित हुन्छ। प्रियतम श्रीकृष्णका साथ हामी हाँस विनोद गर्दा गर्दै रात दिन आनन्दमा बित्दछ। श्रीकृष्णजीको बाल स्वरूप अति सुन्दर छ। उनी मधुर बोली बोल्दछन्। हामी उनलाई पिठ्युमा बसाएर हाम्रो घर ल्याउँछौँ। क्षणभरमा नै हाम्रा हृदय रूपी शैय्यामा विराजमान भएर हामीलाई पूर्ण प्रेम दान गर्दछन्। यसरी उनी हामीलाई मन अनुकूल आनन्द दिन्छन्। श्रीकृष्णजी आठौँ या दशौँ दिन बाछा बाछीलाई लिएर वनमा जान्छन्। तब कहिलेकाहीँ गोवर्धन पर्वतमा घुम्छन् र ब्रजमण्डलको 12 वनमा लीला गर्दछन्। हामी सबै सखीहरू रात दिन श्रीकृष्णजीका साथ अखण्ड लीला गर्दछौँ। प्रियतम श्रीकृष्णजी सधैँ नयाँ नयाँ लीलाद्वारा हाम्रो मनोरथ पूर्ण गर्दछन्। श्री राधाजी जबदेखि ब्रजमा आउनुभयो तबदेखि ब्रजवधु गोपिकाहरू दुध दही बेच्नका लागि मथुरा गएनन्। कुमारीका गोपीहरूको देखासिकी गर्दै दुध दही बेच्ने बहाना बनाएर श्रीकृष्णका साथ खेल्दथे। यसरी तिनका साथ दानलीला हुन्थ्यो। कुमारीका सखीहरू आफ्नो कुल परम्परा अभ्यास अनुसार ससाना गैँतालाई कम्मरमा बोकी दुध दही लिएर अति उत्साहका साथ वनमा लीला गर्दछन्। व्रजवधुका साथ कैयौँ कुमारीका खेल्न जान्छन्। श्रीकृष्णजी यहाँ दानलीलाको बहानाले लट्ठी लिएर बाटोमा उभिन्छन्। हामी सबै सखीहरू प्रियतम श्रीकृष्णका लागि नै दुध दही तथा मक्खन ल्याउँछौँ। त्यसबेला हाम्रो दही दुध खोसेर स्वयं श्री राधाजी ग्वालबालका बीचमा बाँडिदिनुहुन्छ। दुध र मक्खन लिएर जब ग्वालबाल टाढा भाग्दछन् तब हामी सबै श्रीकृष्णका चरण कमलमा लुतुपुतु हुन्छौँ। फेरि हामी प्रियतमका साथ एकान्त वनमा प्रेमानन्द विलास गर्दछौँ। जब हामी सबै सखीहरू आफ्ना प्रियतम श्रीकृष्णका साथ खेल्दछौँ तब त्यसबेला कुमारीका सखी पनि हामीसँग हुन्थे। यहीँबाट श्रीकृष्णजीका साथ कुमारीकाहरूको मूल सम्बन्ध उत्पन्न भयो। यसरी ब्रजमा रात दिन नयाँ नयाँ आनन्दका साथ अखण्ड लीला भइरहन्छ। यस तारतम ज्ञानको ज्योतिले यी सबै लीलाहरूलाई प्रकट गरेको छ। हामी सबै सखीहरू श्रीकृष्णका साथ नै छौँ। जब शुक्ल पक्ष आउँछ तब उज्जवल चाँदनी रातमा हामी सबै सखीहरू ढोलक लिएर पुरा टोलमा खेल्दछौँ। प्रियतम श्रीकृष्ण हामीसँग यहाँ आनन्द विनोद गर्नुहुन्छ। यस लीलाको वर्णन वाणीद्वारा हुन सक्दैन।
सम्पूर्ण गोकुल गाउँ उत्साहले पूर्ण रहन्छ। सबैको हृदयमा अपार प्रसन्नता एवं प्रेमले युक्त रहन्छ। सबैका घरमा अन्न, वस्त्र, गहना, द्रव्य आदि सम्पत्तिको कहिले नखुट्ने भण्डारले भरिएको छ। जन्म तथा विवाहका अनेक उत्सव पुरा गाउँमा कतै न कतै नित्यप्रति हुने गर्दछ। यदि कुनै आफ्नो घरमा सानो प्रसङ्ग भए सबैलाई निमन्त्रण गर्दछन्। अनेक प्रकारका वाद्ययन्त्रहरूलाई बजाएर नाटक आदि हुन्छ। सबै अहिर अथवा ग्वाला उत्साहका साथ धन खर्च गर्दछन्। यस्तो अवसरमा हामी सबै सखीहरू श्रृङ्गार गरेर अति उत्साहका साथ आउँछौँ। प्रियतम श्रीकृष्ण आनन्द विनोदले विभोर भई सबैले देख्ने गरी हाम्रो गलामा टाँसिन्छन्। यसलाई देखेर कुनै पनि ब्रजवासीले उल्टो विचार गर्दैनन्। सबैले यस्तो भन्दछन्, यो त बालकको निर्दोष खेल हो। प्रियतमका यी आन्तरिक कुरालाई त हामी सखीहरूले नै जान्दछौँ र हाम्रो हृदयका कुरा पनि प्रियतम जान्नुहुन्छ। हामी दुवैका हृदयको स्नेह अरूले बुझ्दैनन्। ब्रजमण्डलका यी सबै लीलाहरू हामी सबै सखीहरूका लागि नै भइरहेका छन्। यसैबाट श्रीकृष्णजी हाम्रो मनोरथ पूर्ण गर्नुहुन्छ। यस समयको वर्णन म कसरी गरौँ? सबै सखीहरू धन्य हुन्छन्। श्रीकृष्णजी सम्पूर्ण गोकुल गाउँलाई आफ्नो प्रेमानन्दले पागल नै बनाइदिनुहुन्छ। उहाँ अति चतुर हुनुहुन्छ। हामी सबै जहाँ कहीँ भेट्दछौँ त्यहाँ उहाँको चर्चा गर्दछौँ र हाँस विलास एवं रमनका कुरा हुँदै रहन्छन्। अखण्ड ब्रजमण्डलमा नन्द बाबा, जसोदा माता, त्यहाँका ग्वालबाल, गोप गोपिनी, गाई बाछा, यमुना नदी, वन तथा पशुपन्छी, स्थावर जङ्गम सबै चिन्मय छन्। त्यहाँ लीला नित्य नयाँ हुन्छन्। अब म त्यस लीलाको वर्णन कहाँसम्म गरौँ? यहाँका सुख असीम छ। यसरी श्रीकृष्णजीले 11 वर्षसम्म सखीहरूका साथ विभिन्न लीला गर्नुभयो। एक दिन श्रीकृष्णजी गाईहरूलाई चराउनका लागि वृन्दावन पुग्नुभयो। साँझको बेलामा ग्वालबाल गाईलाई लिएर फर्किए। त्यसपछि श्रीकृष्णले योगमायालाई उत्पन्न गर्नुभयो। यतिका दिनसम्मका लीला कालमायाको ब्रह्माण्डमा भयो। कालमायाको यस ब्रह्माण्डलाई कल्पान्त गरेर फेरि योगमायाको अखण्ड ब्रह्माण्डको रचना गर्नुभयो। ब्रजमण्डलमा शाश्वत रूपमा हुने अखण्ड लीलाको विवरण मैले यसरी दिएँ। अब म वृन्दावनको रासलीलाको संक्षिप्त वर्णन गर्दछु। यसको शोभा नै अपरिमेय छ। ब्रजमण्डलमा शाश्वत रूपमा हुने अखण्ड लीलाको विवरण मैले यसरी दिएँ। अब म वृन्दावनको रासलीलाको संक्षिप्त वर्णन गर्दछु। यसको शोभा नै अपरिमेय छ। यसको शोभा नै अपरिमेय छ। चौपाई 64, प्रकरण 19, चौपाई 535। बोलो श्री प्राणनाथ प्यारे की
जय।
श्री तारतम सागर कलश हिन्दी नेपाली स्वरूपको 20औं प्रकरण, योगमायाको प्रकरण। अब यो तारतमको ज्योति नियन्त्रणमा रहँदैन। यो यहाँबाट अर्को अखण्ड ब्रजमण्डललाई छेडेर अगाडि योगमायाको ब्रह्माण्डमा पुग्यो, जहाँ रात्रिको समयमा अखण्ड रासलीला भएको थियो। योगमाया रचित रासमण्डल कालमायाका यी दुई ब्रह्माण्डदेखि भिन्न छ। श्रीकृष्ण र गोपिनीहरूको अविनाशी लीला हुन्छ। परब्रह्म श्रीकृष्णजीको योगमाया शक्तिद्वारा सर्वप्रथम सामग्री सहित यस रासमण्डलको रचना भयो। यस नश्वर संसारको सीमित शब्द त्यहाँसम्म पुग्न असमर्थ छ। यहाँका अनेक प्रकारको अखण्ड आनन्ददायक उपादान र विभिन्न प्रकारका सामग्रीहरूको वर्णन म कहाँसम्म गरौँ? योगमायाले आफ्नो शक्तिले अखण्ड आनन्द रूपी कुनै नयाँ नै ब्रह्माण्ड बनाएको छ। हे परमात्मा हो, हाम्रो अन्तःकरण र बाह्य मनद्वारा यस तारतम वाणीलाई विचारपूर्वक मनन गर्नुहोस्। म जागनी रासलाई प्रत्यक्ष जाहेर गरेर तपाईहरूको आत्मा जागृति गरिदिन्छु। योगमाया रचित रासमण्डलको वर्णन वाणीद्वारा हुन सक्दैन।
यो शब्दातीत छ, तापनि हामी ब्रह्मात्माहरूको आफ्नो वास्तविक धन हुनाले यसको केही वर्णन गर्दछु। तारतम ज्ञानद्वारा हामी सबै यहीँबाट वृन्दावन हेरिरहेका छौँ। योगमाया रचित रासमण्डलको वर्णन वाणीद्वारा हुन सक्दैन, यो शब्दातीत छ। तापनि हामी ब्रह्मात्माहरूको आफ्नो वास्तविक धन हुनाले यसको केही वर्णन गर्दछु। तारतम ज्ञानद्वारा हामी सबै यहीँबाट वृन्दावन हेरिरहेका छौँ। प्रियतमका साथ त्यहाँ पनि रासको नयाँ नयाँ खेल गरिरहेका छौँ। प्रत्येक दिन नयाँ नयाँ खेल गर्दै यस वृन्दावनमा आनन्द विलास गर्दछौँ। योगमायाको ब्रह्माण्डको परिचय हामी बिना अरू कसैले दिन सक्दैन। अक्षर ब्रह्मका पञ्चवासना सबै प्रकारले प्रवीण किन नहुन्? यी दुवै कालमाया र योगमाया हाम्रा लागि नै हुन्, त्यसकारण तिनको जानकारी हामीसँग छ। अन्य सबै संसारी जीव यी दुवैबाट नै उत्पन्न भएका हुन्, तर यी दुवै हाम्रा आज्ञाकारी हुन्। प्रथम अवतरणमा हामी सबै सखीहरूले वृन्दावनमा रासलीला गर्यौँ। त्यो वृन्दावन आनन्दकारी अविनाशी योगमायाद्वारा रचित हो। योगमायाको जुक्ति अनौठो खालको छ। त्यसमा एकै रङ्ग र एकै रस छ। सबैलाई सधैँ एकै साथ बस्नु पर्दछ र सबै एकै प्रभुका अङ्गनाहरू हुन्। सबैका आत्मा सदैव एकै छन्। त्यसै गरी वासना पनि एकै अङ्ग हुन्। श्री राधाजीको मूल आवेश योगमाया अवतरित भएको छ। अत हामी सबै अखण्ड आनन्दको रङ्गमा रङ्गिएका छौँ। यसमा आशंका रहन्छ, जब हामी सबैको एकै अङ्ग, एकै रङ्ग र एकै सङ्ग छ भने रासलीलाको प्रेमानन्दमा श्रीकृष्णजी अन्तर्ध्यान किन भए? यस प्रसङ्गमा एक रहस्य छ, त्यो तारतम ज्ञान बिना बुझिँदैन। अन्तर्ध्यान हुने गुप्त रहस्य म भन्दैछु। यस रहस्यलाई हामी सुन्दर साथ बिना अरू कसैले कसरी जान्न सक्दछ? किनभने तारतम ज्ञानको मर्यादाको यो गुप्त रहस्य हो। त्यस समय मूल स्वरूप अक्षरातीतले आफ्नो आवेश तानेर अक्षर ब्रह्मलाई आफ्नो धाममा जागृत गरे। तब यता श्रीकृष्णजी अन्तर्ध्यान भए। सखीहरूको हृदयमा विरह र विलासको दुःख सुख अङ्कित गर्नका लागि र अक्षर ब्रह्मलाई अखण्ड घर धामको लीला अनुभव गराउनका लागि उनी अन्तर्ध्यान भए। योगमायाको यस रहस्यलाई अरू कसैले जान्न सक्दैनन्। ब्रह्मात्माहरूका अतिरिक्त त्यहाँ अरू भए तब अन्यले जान्न सक्दछन्। योगमायाद्वारा प्रत्येक पदार्थमा जागृति उत्पन्न हुन्छ, जसले गर्दा पृथ्वी, पानी, आगो, वायु, पशु, पन्छी, स्थिर चर यी सबै चेतन स्वरूप उत्पन्न हुन्छन्। त्यस भूमिको एक कणको तेज समान यस जगतका करोडौँ सूर्यको प्रकाश पनि नगण्य छ। यहाँसम्म कि त्यहाँको बालुवाको कणको ओटमा यो सूर्य पनि देखिँदैन। यदि त्यस वनको उपमा यस संसारमा सुन, चाँदी र जवाहरतसँग दिएमा पनि यी सबै सांसारिक वस्तु असत्य नै हुन्। यस अविनाशी वृन्दावनको शोभाको वर्णन न मुखबाट हुन सक्दछ र न हातको सङ्केतद्वारा गर्न सकिन्छ। योगमाया रचित ब्रह्माण्डका वृक्षको एक पातको शोभाको वर्णन पनि यस असत्य जिब्रोद्वारा हुन सक्दैन, किनभने यस संसारको करोडौँ सूर्य र चन्द्रमाका यावत प्रकाश जम्मा गरेर पनि ती सबै एक पातको ओटमा ढाकिन्छन्। यहाँका चन्द्रमा, वन, पशुपन्छी यी सबै स्वयं प्रकाशवान छन्। पाँचै तत्त्व पनि स्वयं प्रकाशले युक्त छन्। सम्पूर्ण साधन सामग्री यहाँसम्म कि बालुवाका कण कण पनि योगमायाको प्रभावद्वारा सुन्दर र तेजोमय स्वयं प्रकाशित छन्। वृन्दावनको भूमि र वनका किरण चन्द्रमाका किरणसँग स्पर्धा गर्दछन्। यसरी नूरमय योगमायामा हामीले आफ्नो प्रकाशमय शरीरद्वारा आफ्ना प्रियतमका साथ अति प्रेमले रासलीला गर्यौँ। यस भूमिका वस्त्राभूषण र श्रृङ्गारको शोभाको वर्णन वाणीद्वारा हुन सक्दैन भने श्रीकृष्ण परमात्माको सान्निध्यको आनन्द वाणीद्वारा कसरी भन्न सकिन्छ? रासलीलाको अलौकिक आनन्दका कुरा धेरै छन्, सम्झाउनका लागि मात्र मैले त्यसमाथि केही प्रकाश पारेँ। तर यो सबै आनन्द योगमायाको हो।
र सदाशिव कहलाउँछ। यस्तो अखण्ड आनन्दमा रासलीला सम्पन्न गरेर हामी सबै ब्रह्म आत्माहरू मिलेर परमधाममा आयौँ। यस योगमायाको ब्रह्माण्डलाई कल्पान्त गरेर अक्षर ब्रह्मले त्यसलाई आफ्नो हृदयमा अखण्ड गरे। हामी सबै ब्रह्मसृष्टि आफ्नो घर परमधाममा जागृत भयौँ र अक्षर ब्रह्म पनि आफ्नो घर अक्षरधाममा जागृत भए। यसरी यो अखण्ड रासलीला अक्षर ब्रह्मको हृदयमा अखण्ड भएर नित्य निरन्तर खेल भइरहेको छ। हे सुन्दर साथजी, व्रज तथा रासमा हामी ब्रह्म आत्माहरू नै खेलिरहेका छौँ र यस तेस्रो ब्रह्माण्डमा पनि हामी नै आएका हौँ। वास्तवमा परमधाममा बसी बसी हामी नै यस प्रकृतिको खेल हेरिरहेका छौँ। हामी सबैले व्रज र रासलाई राम्ररी हेऱ्यौँ र सबैले मिलेर अलग अलग प्रकारले लीला पनि गऱ्यौँ। विलास तथा विरहद्वारा सुख दुःख दुवैको अनुभव गरेर हामी सबै हाम्रो घर परमधाम गयौँ। हामी सबैले सुख दुःख दुवैको अनुभव गऱ्यौँ, तापनि दुःख हेर्ने मनोरथ अधुरो रह्यो। त्यसकारण अक्षर ब्रह्मले फेरि यो तेस्रो ब्रह्माण्डको रचना गरे। यो खेल हाम्रो लागि नै रचिएको हो। हामी नै यसलाई हेर्नका लागि श्रोता रूपले आयौँ। हामी ब्रह्मात्माहरू तथा अक्षर ब्रह्म दुवैको इच्छा पूर्ण गर्नका लागि यस मायावी ब्रह्माण्डको रचना भएको हो। यो खेल सपनाको रचिएको हो र सपनामा नै हामी ब्रह्मसृष्टिहरूलाई यो खेल देखाइयो। हामी यस सपनाको खेललाई यस सपनाभन्दा पर बसेर हेरिरहेका छौँ। हाम्रो जस्तै गरी यसलाई अरू कसैले हेरिरहेको छैन। श्री राजाजीले ब्रह्मात्माहरूलाई यो खेल राम्ररी देखाउनुभयो र तारतम्य ज्ञानद्वारा सबैको हृदय प्रकाशित गरेर सबैको मनोरथ पूर्ण गर्नुभयो। हामी ब्रह्मात्माहरूले यस संसारको खेलमा जे देख्यौँ त्यो निश्चित रूपले अखण्ड हुनेछ। सबै ब्रह्माण्डमा यो जागने ब्रह्माण्ड सर्वश्रेष्ठ हुनेछ। अक्षर ब्रह्म पनि यसै खेलमा आएका छन्। उनी पनि आफ्नो धाम अक्षरस्थलमा जागृत हुनका लागि तत्पर छन्। जब हामी श्रोता रूप आफ्नो घर परमधाम फर्कनेछौँ तब अक्षर ब्रह्म सहित हामी सबै ब्रह्मात्माहरू एकैसाथ आफ्नो घरमा जागृत हुनेछौँ। महामती भन्नुहुन्छ, हे सुन्दर साथजी, रासलीलाको प्रकाशको यो संक्षिप्त वर्णन सार रूपमा मैले भने। अब आफ्ना प्रियतमको दयाको विस्तार सुन्नुहोस्। श्री महामती भन्नुहुन्छ, हे सुन्दर साथजी, रासलीलाको प्रकाशको यो संक्षिप्त वर्णन सार रूपमा मैले भने। अब आफ्ना प्रियतमको दयाको विस्तार सुन्नुहोस्। अब आफ्ना प्रियतमको दयाको विस्तार सुन्नुहोस्। चौपाई 35, प्रकरण 20, चौपाई 570। बोलो श्री प्राणनाथ प्यारे की
जय।
हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। घोडा र हाथी छैन तिमीलाई चढाउने, तिमीलाई चढाउने, तिनै लोक तिमी नै हो कसरी लुकाउने। हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, हे कृष्ण गरिबको झुपडीमा मुसु मुसु हाँसेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छमा छमा नाचेर, हे कृष्ण आइदेऊ न छमा छमा नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
मीराका कृष्ण तिमी गोपिनीका कृष्ण,
गोपिनीका कृष्ण,
यशोदाका नन्दलाला देवकीका पुत्र,
देवकीका पुत्र।
हे कृष्ण आइदेऊ न राधालाई लिएर,
हे कृष्ण आइदेऊ न राधालाई लिएर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छमा छमा नाचेर, हे कृष्ण आइदेऊ न छमा छमा नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
तिमीलाई देख्छौ हामी दीन दुखी साथमा,
दीन दुखी साथमा,
सधैँ सधैँ हुन्छ तिमी भक्तहरू माझमा,
भक्तहरू माझमा।
हे कृष्ण आइदेऊ न बिन्ती हम,
हे कृष्ण आइदेऊ न बिन्ती हाम्रो सुनेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छमा छमा नाचेर, हे कृष्ण आइदेऊ न छमा छमा नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, मुसु मुसु हाँसेर।
राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना। कति राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। कति राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। कति राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, बंसी बज्यो मधुर मधुर सोही वृन्दावन। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, बंसी बज्यो मधुर मधुर सोही वृन्दावन। कति राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। माखन चोर्यो मिश्री चोर्यो दही सबै चोर्यो, सबै थोक चोरी सक्यो प्राण पनि चोर्यो। माखन चोर्यो मिश्री चोर्यो दही सबै चोर्यो, सबै थोक चोरी सक्यो प्राणै पनि चोर्यो। कति राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। गाई बाछाली प्रभु जान्थे वन वन, गोपिनीको प्रेम ठुलो रुन्थे मन मन। गाई बाछाली प्रभु जान्थे वन वन, गोपिनीको प्रेम ठुलो रुन्थे मन मन। कति राम्रो त्यो